स्पेनिस क्लब बार्सिलोनाले भर्खरै क्लबमा भित्र्याइएका आक्रामक मिडफिल्डर डानी ओल्मोसँग सम्बन्धित दोस्रो पुनरावेदनमा पनि निराश भोग्नु परेको छ। स्पेनिस खेलाडी ओल्मोलाई बाँकी सिजनका लागि पनि क्लबमा दर्ता गर्न पाउनुपर्ने बार्सिलोनाको मागलाई अदालतले अस्वीकार गरेको छ। खेलाडी दर्ताको अन्तिम समय सीमाभन्दा एक दिन अघि अदालतले बार्सिलोनाको दोस्रो पुनरावेदनलाई पनि अस्वीकार गरेको हो। दोस्रो पुनरावेदनमा पनि अदालतले आफ्नो पक्षमा फैसला नसुनाएपछि ओल्मोले बाँकी सिजन बार्सिलोनाबाट खेल्ने सम्भावना लगभग समाप्त भएको छ। बार्सिलोनाले गत अगस्टमा 26 वर्षीय ओल्मोलाई जर्मन क्लबबाट भित्र्याएको थियो। बार्सिलोनाले ओल्मोका लागि 6 करोड युरो खर्चिएको थियो, तर ओल्मोलाई क्लबमा भित्र्याउने क्रममा बार्सिलोनाले खेलाडी दर्ता सम्बन्धी नियमहरू पूरा नगरेको आरोप लागेपछि विवाद सिर्जना भएको थियो। ओल्मोसँग भएको सम्झौताको एउटा बुँदाले बार्सिलोना उनलाई लालिगामा दर्ता गराउन असफल भएमा ओल्मोलाई एकतर्फी रूपमा क्लबबाट बाहिरिने अनुमति पनि दिइएको छ। बार्सिलोनाका लागि यो अर्को झड्का हुनेछ। ओल्मोलाई भित्राउँदा बार्सिलोनाले लालिगाको पारिश्रमिकसँग सम्बन्धित नियमहरू पालना नगरेको आरोप छ। त्यसैले ओल्मोलाई अघिल्लो आधा सिजनका लागि मात्र लालिगामा दर्ता गरिएको थियो। त्यो अवधि समाप्त भएपछि विवाद सुरु भएको थियो। विवाद बढेपछि अदालतसम्म पुगेको छ। अदालतमा गत साता बार्सिलोनाले ओल्मोलाई खेलाउन पाउनुपर्ने माग गरेको थियो, तर अदालतले बार्सिलोनाको उक्त मागलाई अस्वीकार गरेको थियो। त्यसपछि बार्सिलोनाले यस विषयमा पुनरावेदन गरेको थियो। अहिले बार्सिलोनाको त्यो पुनरावेदनलाई पनि अदालतले अस्वीकार गरेको छ। अदालतबाट दोस्रो पुनरावेदन पनि अस्वीकार भएपछि अब ओल्मोले आगामी जनवरीदेखि बार्सिलोनाबाट खेल्न नपाउने सम्भावना बढेको छ। लालिगा अनुसार ओल्मोलाई भित्राउँदा बार्सिलोनाले नियमहरू पालना नगरेकोले यस्तो स्थिति सिर्जना भएको हो।